क्षमा गर्नुहोला। अब हाम्रो नेपालका हिरो श्री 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 जति श्री थपेर पनि त्यहाँ पुग्दैन हैन, कुलमान घिसिङज्यू, उहाँको चाहिँ कृपा भनौँ कि उहाँको मेहनत भनौँ कि उहाँको साहस भनौँ कि जति शब्द प्रयोग गरे पनि त्यो अपुरै हुन्छ। त्यस्ता व्यक्तिको कारणले आज हामीले बिजुली चलाउन पाएका छौँ र कहिलेकाहीँ यो बिजुलीले यहाँ हामीलाई अलिकति अलिकति समस्या पनि पारेको छ र उहाँलाई याद पनि आउँछ। कतै उहाँ बिरामी त हुनुभएन जस्तो पनि लाग्छ हामीलाई है। जे होस् अहिले फेरि बिजुली आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कुलमान घिसिङज्यूलाई र उहाँको सबै टिमलाई हैन। उहाँहरूको दीर्घायु सुस्वास्थ्य होस् पनि भन्न चाहन्छु। तसर्थ अनि अहिले यो अलिकति हाम्रो यो प्रवचन हुँदाहुँदै बत्ती गयो क्यारे, अब फेरि बत्ती आएको छ। हामीले जुन के अरे आएपछि मैले बत्ती गएर फेरि बत्ती आएपछि चाहिँ मैले त्यो डेट तारिक चाहिँ राख्ने गरेको छ अनि भाग 2 भन्ने गरेको छ है। भाग 2 भनेको चाहिँ बत्ती गएपछि फेरि बत्ती आएर गरेको प्रवचन रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले बुझिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अहिले हामी अरूप धातुमा पुग्ने ध्यानको बारेमा कुरा गरिरहेका थियौँ हैन। अब यो कुरा भयो। अब समथ ध्यान र अनि विपश्यना ध्यान रे। समथ ध्यानले चाहिँ हामीसँग भएको अज्ञान अविद्याहरूलाई चाहिँ निष्क्रिय पार्दै लान्छ। राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहाहरूलाई चाहिँ निष्क्रिय पार्दै लान्छ, तर जरैदेखि उखेलेर फ्याँक्न चाहिँ सक्दैन अरे। भगवानको सम्यक मार्गबाट बाहिर रहेर गरिएको समथ ध्यान भावनाको भाविता गरेपछि यस्ता नकारात्मक सोच विचारहरू चाहिँ निष्क्रिय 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 हुँदै लान्छ। कसरी? जसरी उम्रिन आँटेको बिउलाई ढुङ्गाले थिचिदियो भने त्यो बिउ उम्रिन सक्दैन, यस्तै किसिमले निष्क्रिय पार्छ। तर त्यसको जरैदेखि उखेलेर फ्याँक्नको लागि चाहिँ अनि विपश्यना अरे भगवानको सम्यक मार्गमा गएर अनि विपश्यना ध्यानले चाहिँ त्यसलाई निष्क्रिय मात्रै पार्ने होइन कि जरैदेखि उखेलेर फ्याँकिदिन्छ अरे। कहिलेसम्म? सदाको लागि। फेरि फर्किँदैन अरे। नफर्किने गरेर त्यो अज्ञान अविद्याहरू कहिले पनि नफर्किने गरेर जरैदेखि उखेलेर फ्याँक्नको लागि चाहिँ अनि विपश्यना ध्यान गराइन्छ अरे भन्ने कुरा पनि हामीले बुझ्यौँ है त। त्यसकारण समथ ध्यान पनि उत्तिकै जरुरी छ रहेछ, नभई नहुने होइन। जुस राख्नलाई त गिलास चाहियो नि त, गिलास चाहियो, यसै जुस त बस्दैन नि त। त्यसकारण त्यस्तै समथ ध्यान पनि गिलास जस्तो हो। अब त्यो भित्र रहेको जुस चाहिँ विपश्यना ध्यान जस्तो हो रे। त्यसकारण लौकिक भावना मार्गबाट चाहिँ समथको मोटामोटी कुराहरू हामीले भन्यौँ। अझ यसको त्यहाँ विस्तृत रूपमा जान जरुरी थियो र छ पनि, तर अहिले हामी महायान सूत्र अलङ्कारलाई मूल विषय बनाएर धम्म देशना गर्नुपर्ने भएकोले अनि यो समथलाई चाहिँ अनि हामीले चाहिँ मोटामोटी रूपमा मात्रै हामीले हजुरहरूको अगाडि प्रस्तुत गऱ्यौँ होइन। समथ सिने विपश्यना लाक्थौँ होइन, त्यस यी ध्यानका कुराहरूमा हामीले चाहिँ विशेष गरेर समथ ध्यानको बारेमा मोटामोटी प्रस्तुत गऱ्यौँ। अब हामी लौकिक भावना मार्ग पनि यही अन्तर्गत पर्ने भएकोले यसको पनि मोटामोटी हामीले प्रस्तुत गरिसक्यौँ। लोकोत्तर भावना मार्ग अरे, लोकोत्तर भनेको सम्यक भावना मार्ग। यो लोकोत्तर चाहिँ भगवान्ले मात्रै जान्नुहुन्छ, भगवान्ले मात्रै बताउनुहुन्छ, भगवान परम्परामा मात्रै यो रहेको हुन्छ। योभन्दा बाहिर परम्परामा जतिसुकै किताबी ज्ञान पढे पनि यो हुन सक्दैन। त्यसकारण यो लोकोत्तर भावना मार्ग जगाउनको लागि चाहिँ यस्तो एउटा परिस्थिति माहौल तयार पार्नुपर्छ कि त्यो चाहिँ अनुभवी, ध्यानको अनुभवी मात्र परिकल्पनाले यस्तो होला उस्तो होला मात्रै भनेर होइन कि स्वयं ध्यान गरेर अनुभूति जागेर अनुभवको केही अंश भए पनि प्राप्त गरेको त्यस्तो माहौल भएको समाजबाट मात्रै यो प्राप्त गर्न सकिन्छ। त्यो भन्नुको अर्थ त्यस्तो चाहिँ प्राप्त गरेको कल्याण मित्रको जमातलाई हामीले सङ्गम शरणं गच्छामि सङ्घ भन्छौँ नि, त्यस्ता सङ्घ कल्याण मित्रहरूबाट मात्रै यो लोकोत्तर भावना मार्ग हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले अब आज यो बत्ती गएको कारणले अलिकति बिचमा छुट्यो, अब फेरि हामी सुरु गरौँ। र लोकोत्तर भावना मार्ग अहिलेसम्म हामीले जे जति पनि बतायौँ लौकिक भावना मार्ग बतायौँ, हैन, लौकिक भावना मार्गहरू बतायौँ। अब हामी लोकोत्तर भावना मार्गको बारेमा हैन अध्ययन गर्नेछौँ। यसको लागि सबभन्दा पहिला त यसको पहिचान के हो, लोकोत्तर भावना मार्ग भनेको के हो त अरे, हैन, लोकोत्तर भावना मार्ग भनेको के हो त अरे? लोकोत्तर भावना मार्ग भनेको चाहिँ के अरे, जुन पहिला दर्शन मार्गले प्राप्त गरेको लोकोत्तर मार्ग छ नि त। दर्शन मार्ग स्वयं पनि लोकोत्तर मार्ग हो, लौकिकमा दर्शन मार्ग हुन्न। त्यसकारण दर्शन मार्ग प्राप्त गरेको दर्शन मार्गको जुन छ त्यसैलाई भाविता गरेर, भावना गरेर, निरन्तरता दिएर जाने भएकोले भावना मार्ग रे। पहिला दर्शन मार्गले दर्शन पाएको सच्चाइ जे छ त्यो सच्चाइलाई भगवानको भाषामा धर्मता भनिन्छ। धर्मता भनेको सच्चाइ, सच्चाइ जो छ त्यसैलाई निरन्तरता गरेर भावना गर्दै, बानी, भावना भने बानी पार्नु, बानी पार्दै बानी पार्दै बानी पार्दै लाने कुरोलाई चाहिँ के भनिन्छ त? भावना मार्ग रे, हैन। अब यो भावना मार्गको चाहिँ अब कस्तो किसिम व्यक्तिमा लोकोत्तर भावना मार्ग पैदा हुन्छ त? व्यक्ति कस्तो हुनुपर्छ भन्दाखेरि व्यक्ति कस्तो हुनुपर्छ भन्दाखेरि यो लोकोत्तर भावना मार्ग पैदा हुनलाई चाहिँ या त ऊ श्रावक हुनुपर्छ, या त ऊ श्रावकको सम्यक मार्गमा लागेको हुनुपर्छ, या त ऊ प्रत्येक बुद्धको सम्यक मार्गमा लागेको हुनुपर्छ, या त ऊ बोधिसत्वको सम्यक मार्गमा लागेको हुनुपर्छ। ती व्यक्तिहरूमा मात्रै लोकोत्तर भावना मार्ग पैदा हुन सक्छ, न कि सम्यक मार्गभन्दा बाहिर गएकामा। सम्यक मार्गबाट बाहिर गएर साधना गर्नेहरूमा लोकोत्तर भावना, लौकिक भावना मार्ग पैदा हुन सक्ला, तर लोकोत्तर भावना मार्ग पैदा हुन सक्दैन सम्यक मार्गबाट बाहिर रहेर। तसर्थ सम्यक मार्ग भन्नु श्रावक ज्ञानको मार्ग, प्रत्येक बुद्धहरूको मार्ग र बोधिसत्वको मार्गलाई यहाँ के भनिन्छ त? सम्यक मार्ग भनिन्छ। र यो तीनटा मार्गमा लागेका व्यक्तिहरूमा मात्रै भावना मार्ग, भावना मार्ग मात्र मात्रै होइन, लोकोत्तर भावना मार्ग, जिक्तेनले देपे गोमलम लोकोत्तर भावना मार्ग पैदा हुनेछ अरे। अब यो लोकोत्तर भावना मार्ग चाहिँ कतिवटा हुन्छन् त अरे? यसको चाहिँ सङ्ख्याहरू कतिवटा हुन्छन् त अरे? अब कतिवटा हुन्छन् भने यो सङ्ख्या चाहिँ सङ्ख्याको निर्धारण कसरी गरिन्छ भन्दाखेरि त्यसले त्याग्नुपर्ने अज्ञान कतिवटा हुन्छ, त्यो अज्ञानको सङ्ख्याको हिसाबले त्यसलाई त्याग्ने भावना मार्गको सङ्ख्या पनि त्यति अरे। त्याग्नुपर्ने अज्ञानको सङ्ख्याको हिसाबले त्यसलाई एक एक गरेर त्यागिदिने भावना मार्गको सङ्ख्या पनि त्यति नै हुन्छ। जतिवटा अज्ञानीहरू हुन्छन् त्यही हिसाबले भावना मार्गको सङ्ख्याको गन्ती पनि त्यतिवटा नै हुन्छ अरे। बुझ्नुभयो नि के? अब यहाँ एक किसिमले भन्ने हो भने लोकोत्तर भावना मार्गले त्याग्ने अज्ञानताहरू हैन मोटामोटी हिसाबले 414वटाको भाग पनि यहाँ लागेको छ। यदि त्यसरी लाउने हो भने भावना मार्ग पनि 414 किसिमका हुन्छन् रे। यो एक किसिमको त्यो भाग लाउने तरिका मात्रै हो है, हैन। त्यसकारण अब भावना मार्गमा पनि प्रयोग भावना मार्ग, प्रयोग लोकोत्तर भावना मार्ग, अनन्तरीय लोकोत्तर भावना मार्ग, विमुक्ति लोकोत्तर भावना मार्ग र विशेष लोकोत्तर भावना मार्ग, हैन। जेरोवे जिक्तिनले देपे कोमलम, जेरोवे के अरे भर्छे मेपे जिक्तेलले देपे कोमलम, हैन, नामडोल कि जिक्तेलले देपे कोमलम, ख्यापर कि जिक्तेलले देपे गोमलम। यस्तो किसिमले यसलाई पनि चार भागमा हेरिन्छ अरे। र भावना मार्गमा चाहिँ एउटा चाहिँ इक्वपोइज के भन्छ त्यसलाई, समाधि अवस्थाको भावना मार्ग, एउटा चाहिँ समाधिबाट जागेको अवस्थाको भावना मार्ग, एउटा चाहिँ समाधि ध्यानमा रही र ध्यानबाट चाहिँ गर्ने भावना मार्ग, एउटा चाहिँ ध्यानबाट जागेर अन्य कुशल कर्महरू, राम्रो कर्महरू, दान शील आदि गर्ने भावना मार्ग। त्यो दर्शन मार्ग चाहिँ ध्यानको अवस्थामै सीमित रहन्छ। ध्यानबाट जागिसकेपछि त्यो दर्शन मार्ग हुन्न, त्यसलाई भावना मार्गमै गाभिन्छ। तर भावना मार्ग चाहिँ ध्यानको अवस्थामा पनि हुन्छ र ध्यानबाट जागेको अवस्थामा पनि भावना मार्ग हुनसक्छ। हो, त्यो भयो। अब यसरी कुरा गर्दाखेरि त्यो भावना मार्गको अभ्यास गर्ने तरिका विधि चाहिँ दुई किसिमले छ। ध्यानको अवस्थाबाट अभ्यास गर्ने भावना मार्ग, ध्यानबाट जागेको अवस्थाबाट भावना गर्ने भावना मार्ग। यसलाई भोट भाषामा न्यामस्याक त जेथोप रे, हैन, न्यामस्याक त जेथोप, मेडिटेसन अनि पोस्ट मेडिटेसन अवस्था, हैन, न्यामस्याक त जेथोप, हैन, ध्यानमा रहेर अभ्यास गर्ने भावना मार्ग, ध्यानबाट जागेको अवस्थामा अभ्यास गर्ने भावना मार्ग, दुई किसिमको हुनसक्छ। अब यसको बारेमा अब हामीले यहाँ कुरा गरौँ। अब यो भावना मार्गले अज्ञानतालाई कसरी त्याग्छ त अरे, अज्ञानता त्याग्ने विधि के हो त भन्दाखेरि, हैन, सबभन्दा भावना मार्गले त्याग्ने अज्ञान कस्तो हुन्छ त, त्यसको पहिचान कसरी गर्ने, त्यसको पहिचान के हो, कस्तो किसिमको अज्ञानलाई भावना मार्गले त्याग्न सक्छ, हैन। कति अज्ञान त अहिले नै त्यो दर्शन मार्गले त्यागिसक्यो। अब भावना मार्गले त्याग्ने अज्ञान, गोमलम कि पङ्ज्या, भावना मार्गले त्याग्ने अज्ञान छ रे भन्दाखेरि त्यसकारण त्याग्ने चाहिँ आत्माग्रह नै हो। आत्माग्रह दागजिन, दागजिन, दाक्तु जिनपा, आत्माग्रह, सेल्फ ग्रास्पिङ, हैन, आत्माग्रह नै हो रे। अब आत्माग्रह दुई किसिमको हुन्छ, एउटा चाहिँ सहज आत्माग्रह, एउटा चाहिँ परिकल्पित आत्माग्रह, हैन। ह्याङ्की के दागजिन, कुन्ता के दागजिन रे। सहज आत्माग्रह भनेको चाहिँ जन्मेदेखि भएर आएको, पछि आएर सिकेर आएको होइन, पछि आएर पढेर सैद्धान्तिक कुराहरूको चाहिँ प्रेसमा पढेर आएको होइन, जन्मेदेखि आएको आत्मग्रह, जुन पशुहरूलाई पनि हुन्छ, त्यो सबैलाई हुन्छ। त्यो सहज आत्मग्रह भने चाहिँ हेन्ची केपे दाक्जिन। अर्को चाहिँ जन्मिसकेपछि ठुलो भएर पढेर विभिन्न सिद्धान्तहरूको आधारमा फेरि अर्को आत्मग्रह आउँछ, त्यसलाई चाहिँ परिकल्पित आत्मग्रह भनिन्छ। कुन्ता कि दाक्जिन परिकल्पित आत्मग्रह भनिन्छ। सहज आत्मग्रह, परिकल्पित आत्मग्रह। अब परिकल्पित आत्मग्रह चाहिँ दर्शन मार्गले सबै त्यागिसक्यो, सक्यो, हैन। अब भावना मार्गले चाहिँ विशेष गरेर सहज आत्मग्रहलाई त्याग्ने काममा जोड दिन्छ। त्यो सहज आत्मग्रहलाई त्याग्ने काममा जोड दिन्छ भावना मार्गले, बुझ्नु भएन के? अब त्यसकारण भावना मार्गले त्याग्ने भनेको हैन सहज आत्मग्रह हो रे। भन्नुको तात्पर्य सहज आत्मग्रहले हैन भावना मार्गले त्याग्ने भनेको के हो त? सहज आत्मग्रहले कि त यसरी भनौँ, अलिकति यो भोट भाषा र नेपाली भाषामा अलिकति फरक पर्नेछ। मनलाई बिथोलिदिने तत्त्व सहज आत्मग्रह हो, त्यो भन्न सकिन्छ होला। त्यो भावना मार्ग त्याग्ने मनलाई बिथुलो दिने तत्त्व के हो त? सहज आत्मग्राह नै भावना मार्गले त्याग्छ। बुझ्नु भने के? सहज भनेको जन्मीदेखि आएको, अनादिकालदेखि आएको, त्यो पछि कुनै एउटा चाहिँ सैद्धान्तिक कुराहरू थपेर आएको होइन कि पहिलेदेखि आएको हो यो। त्यसकारण मनलाई अशान्त पारिदिने, मनलाई अशान्त पारिदिने सहज आत्मग्राह नै भावना मार्गले त्याग्ने अज्ञान हो, हैन। अब ती अज्ञानीहरूलाई यहाँ क्लेश भन्ने भाषा प्रयोग गरेको छ। क्लेश, न्योनमोङपा, न्योनमोङपा, क्लेश, डिफाइलमेन्ट, क्लेश। त्यो क्लेश चाहिँ हामीमा कसरी आउँछ? कोही चाहिँ शत्रु जस्तो रूप धारण गरेर आउँछ, शत्रुको रूप लिएर आउँछ अरे। कोही चाहिँ मित्रको रूप लिएर आउँछ अरे। कोही चाहिँ नचिनेका के हो के हो परिचित नभएको रूप लिएर आउँछ अरे। जब शत्रु हैन, शत्रुको रूप लिएर आउने चाहिँ तपाईले मन नपरेको चिजहरू, मन नपराएको व्यक्तिहरू, अविश्वास लागेको चिजबिजहरू, घृणा आउने कुराहरूको जब तपाईँ सामना गर्नुहुन्छ अनि चाहिँ तपाईँको मन चाहिँ मन नपराएको किसिमले जाग्छ। त्यसलाई भनिन्छ आरिस, रिस, डाह, ईर्ष्या भनिन्छ हो। अर्को चाहिँ फेरि तपाईँलाई मन पराएको व्यक्तिहरू, मन पराएको चिजबिजहरूको सामना गर्दाखेरि अनि मन पराउने किसिमले जाग्छ, त्यसलाई भनिन्छ राग, डिजायर, राग भनिन्छ। अर्को चाहिँ नचिनेका, व्यवस्था गरिएका, को को के हो के हो भन्ने कुराको सामना गर्दाखेरि फेरि वास्ता नगर्ने मोह अन्यलताको रूपमा जागेर आउँछ, त्यसलाई भनिन्छ मोह। यस्तो किसिमले चाहिँ राग, रिस, मोहहरू चाहिँ जागेर आउने गर्दछन् रे। यसरी जागेर आउँदाखेरि एउटा चाहिँ परिकल्पितको क्लासमा पर्छ, एउटा चाहिँ सहजको क्लासमा पर्छ। परिकल्पित भनेको चाहिँ पछि चाहिँ विभिन्न सिद्धान्तहरूको आधारमा स्वीकार्ने, जस्तो शाश्वतवाद, उच्छेदवादको सिद्धान्तहरूको आधारबाट स्वीकारिएकाहरूलाई चाहिँ परिकल्पित आत्मग्राह भनिन्छ। त्यो चाहिँ अब दर्शन मार्गले त्यागिसक्यो। अब भावना मार्गले चाहिँ त्यस्तै किसिमको चाहिँ सैद्धान्तिक कुराहरूको आधार नलिकन सहज रूपमा एउटा पशु प्राणी धरीमा पनि त्यो आइरहेको हुन्छ। मान्छे त परै जाओस्, पशु प्राणी धरीमा पनि आइरहेको हुन्छ। त्यसलाई आत्मग्राह त्यो किसिमको चाहिँ क्लेश हो त्यो हो। त्यसलाई चाहिँ अनि यो भावना मार्गले त्याग्छ। परिकल्पमा आएका अज्ञानताहरूलाई चाहिँ दर्शन मार्गले अस्ति हामीले कुरा गर्दाखेरि त्यागिसक्छ, दर्शन मार्गले त्याग्ने भयो। तर किसिमको चाहिँ एउटा चाहिँ सिद्धान्तको आधार नलिकनै आफसे आफ जन्मे जातले यसरी आएका अज्ञानताहरूलाई चाहिँ सहज भनिन्छ। त्यो चाहिँ अहिले भावना मार्गले क्रमैसँग परिकल्पित आत्मग्राह चाहिँ क्रमैसँग त्याग्ने हुँदैन। भावना मार्ग के भन्छ, दर्शन मार्गले एकपल्ट सत्यको दर्शन पाएपछि चट्टै त्यो त्यागिहाल्यो, चट्टै पारिहाल्छ एकैपल्टमा, हैन। त सहज आत्मग्राह चाहिँ यसरी त्यागिन्न, त्यो धेरै किसिमको भएको हुनाले त्यसलाई चाहिँ स्टेप बाई स्टेप खुड्किले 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 पार गरेर त्याग्नुपर्ने हुन्छ। हो, त्यो कुरा आयो। अब त्यसपछि अब यसरी भावना मार्गले त्याग्ने सहज आत्मग्राह नाम गरेको अज्ञानताहरू कति किसिमका हुन्छन्? अहिले हामीले अभिधर्मलाई मेन साक्षी राखेर भन्दैछौँ है। सहज केपै दागजिन हैन, सहज आत्मग्राह नाम गरेको अज्ञान जुन छ, जुन भावना मार्गले त्याग्ने छ, यो यसको भेद कति किसिमका हुन्छन् रे? यसको भेद गर्दाखेरि सहज क्लेश छवटा छन् रे कामधातुमा है। कामधातुमा चाहिँ सहज क्लेश छ किसिमका छन्। यसमा रिस पनि आउँछ हैन। अनि कामधातुमा त रिस पनि छ नि त। अनि रूप धातुमा चाहिँ रिस हुँदैन, रूप र अरूप धातुमा चाहिँ रिस हुँदैन। कता जब पाँचवटा भए, 5 5 10वटा भए। रूप धातुमा पाँचवटा, अरूप धातुमा पाँचवटा, काम धातुमा छवटा भनेपछि जम्मा 16वटा भयो।
रे, हैन। त्यसकारण हो त्यो भयो। अब यो यसको भेदहरू चाहिँ अलिकति फरक पनि छन्, कुनै ग्रन्थमा अलिक फरक ढङ्गले बताएको छ, कुनैमा अलिक फरक ढङ्गले बताएको छ, हैन। त्यसकारण अब यसको चाहिँ एक एक गरेर बुझ्नुपर्ने हो है। अब तपाईहरुले कतिको सुन्न सक्नुहुन्छ, यसलाई सुन्न सक्नेले पनि सुन्न सक्नु पर्यो, बुझाउनेले पनि बुझाउन, बुझिदिनेले पनि बुझ्न सक्नु पर्यो, हैन। त्यसकारण कामधातुमा जुन छवटा मूल क्लेशहरू भए, त्यसमध्ये अब रूप धातु र अरू धातुमा रिस नभएकोले 5 र 5 गरेर 10 र भए, स्वयं काम धातुलाई एक ढिकामा राखेकोले 6वटा गरेर 10 र 6 16वटा भयो भनिन्छ, हैन। र अहिले यो 16वटा छ भनेको चाहिँ अहिले हामीले कुन आधारमा अभिधर्म समुच्चय, अभिधर्म अहिले हामीले अध्ययन गर्ने अभिधर्मका ग्रन्थ दुईटा छन्, एउटा अभिधर्म कोश र अभिधर्म समुच्चय। अभिधर्म कोश चाहिँ आचार्य वसुबन्धुले रचना गरेको हो। अभिधर्म समुच्चय चाहिँ उहाँकै आफ्नै दाई आर्य असङ्गले रचना गर्नुभएको हो। त्यस कारण अभिधर्म समुच्चय अनुसार चाहिँ 16वटा हुन्छन् रे, हैन, 16वटा हुन्छन्। तर अभिधर्म कोशमा अलिकति फरक ढङ्गले चाहिँ बताएको छ। र यसरी यो 16वटाको हिसाब गर्दाखेरि यसलाई फेरि 16वटालाई निम्न कोटिको, मध्यम कोटिको, उच्च कोटिको, निम्न स्तरको, मध्यम स्तरको, उच्च स्तरको गरेर 16 दुना 32, 16 तिया 32, 33, 34, 35, 36, 37, 38, 49, 40, 41, 42, 43, 44, 50, 46, 47, 16 तिया 48 भयो, हैन। 48 भएपछि यो जम्मा 414 हुन्छ अरे, हैन। त्यो 16वटालाई पहिला 3 भागमा बाँडौँ, निम्न कोटिको, मध्यम कोटिको, उच्च कोटिको। निम्नको पनि निम्नको निम्न, निम्नको मध्यम, निम्नको उच्च, मध्यमको पनि मध्यमको निम्न, मध्यमको मध्यम, मध्यमको उच्च, उच्चको पनि उच्चको निम्न, उच्चको मध्यम, उच्चको उच्च गरेर 9वटा भन्दाखेरि 48 तिया कति भयो त? 8 तिया 24को 4, हातमा आयो 2, हैन, 12 13 14 भन्दाखेरि जम्मा कति भयो त? 414। चाहिँ यसरी हिसाब लगाएर चाहिँ अब यो खासै यो तपाईँलाई बुझिरहनु जरुरी खास छ जस्तो मलाई लाग्छ, एउटा मोटामोटी हिसाब है, मोटामोटी हिसाब यति हो। जो यी सबै चाहिँ भावना मार्गले एक एक गरेर चाहिँ त्यागिन्छ अरे, हैन। अब भावना मार्ग अहिले हामीले के बुझ्यौँ त? अविद्या अज्ञान दुई किसिमका छन्। एउटा चाहिँ दर्शन मार्गले त्याग्ने खालको हुन्छ, एउटा दर्शन मार्ग प्राप्त हुन साथ त्यो त्यागिजान्छ, एकैपटक त्याग्छ सबै जम्मै। दर्शन मार्गले त्याग्नु पनि जति पनि अज्ञानता छन् त्यो दर्शन मार्ग पाउन साथ एकैपटक त्यागिहाल्छ। तर भावना मार्गले यसरी त्याग्न सक्दैन। धेरै किसिमको अविद्या हुने भएकोले उसले चाहिँ खुड्किला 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 खण्ड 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 गर्दै त्याग्नुपर्ने हुन्छ, हैन। त्यसैले दर्शन मार्गले त्याग्ने चाहिँ कुन्ताक परिकल्पितबाट बनेको अविद्या भए, भावना मार्गले त्याग्ने चाहिँ परिकल्पित होइन कि सहज, हैन, जन्मेदेखि आएको, चाहे त्यो पशु प्राणी होस्, चाहे किरा फट्याङ्ग्रा होस्, चाहे मान्छे, चाहे देवता, जोसुकै होस्, भव संसारभित्र भएका सबैसँग त्यो छ। हो, त्यसरी आएको चाहिँ भावना मार्गले खण्ड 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 गरेर त्याग्नुपर्ने हुन्छ अरे। यति कुरा बुझ्नुभयो भने यतिमा अब ठिकै छ, यति बुझे पनि भइहाल्यो। अब यसपछि हामी कसरी त्याग्छ त? अब यो एकदमै जटिल प्रश्न हो, विद्वानहरूको लागि यो आच्छो आच्छो पार्ने प्रश्न हो है। जब मार्ग उत्पत्ति हुन्छ, मार्ग उत्पत्ति हुँदाखेरि त्यो अज्ञानीहरू कसरी फ्याँकिन्छ त?
मार्ग उत्पत्ति हुन आँट्दा हुनुभन्दा पहिले त्यो फ्याँकिन्छ कि, या मार्ग उत्पत्ति भइसकेपछि त्यो फ्याँकिन्छ कि, या मार्ग उत्पत्ति के अरे जोस् जे होस् हैन, अहिले उत्पत्ति भइरहेको मार्गले, भावना मार्गले त्यसलाई त्याग्ने हो कि, अहिले उत्पत्ति भइरहेको मार्गले त्यसलाई त्याग्ने हो कि, अथवा भविष्यमा उत्पन्न हुनेवाला मार्गले, भावना मार्गले ती अविद्या त्याग्ने हुन् कि, या त सँगसँगै रहेको अविद्या पनि त्यसलाई फ्याँक्ने भावना मार्ग पनि सँगसँगै रहेको अवस्थाले त्याग्ने हो त। भन्नुको तात्पर्य भूत भविष्य वर्तमान कुन चाहिँ मार्गले त्यसलाई त्याग्छ त भनेको हो। अब कसैले भन्छन् वर्तमानमा रहेको मार्गले त्याग्छ भन्नेहरू पनि छन्, कसैले भन्छन् भविष्यमा उत्पत्ति हुने मार्गले त्याग्छ भन्नेहरू पनि छन्, कसैले भन्छन् हैन अनि बितेको भावना मार्गले चाहिँ त्यसलाई त्याग्छ भन्नेहरू पनि छन्। यो विद्वानको भनाइ फरक फरक हुनसक्छ, तर यसो बुझ्दाखेरि चाहिँ यो अलिकति कठिन विषय हो। यो कठिन विषय हो। कठिन विषय कसरी हो भन्दाखेरि अब हामीले पानीले त आगो निभायो, आगोमा पानी हालेपछि आगो त निम्छ। अब तर यसो हेर्दाखेरि कुन चाहिँ पानीले आगो निभायो? आगोसँगै भेट्ने पानीले आगो निभाएको हो कि, या आगोभन्दा हैन अथवा आगोभन्दा पहिले रहेको पानीले आगो निभाएको हो कि, आगोसँगै रहेको पानीले आगो निभाएको हो कि, या आगोभन्दा पछिको पानीले आगो निभाएको हो भन्ने कुरा चाहिँ हो कि यो फेरि अलिक भन्न गाह्रो छ। अब आगोको पानीले आगो निभायो भनौँ न, आगो त आगोभन्दा पहिले भएपछि त अब आगो त त्यहाँ छ, आगोभन्दा पहिल्यै रहिआएको पानीले आगो निभाएको भन्ने हो भने त अब त्यो त आगो हुँदा हुँदै आगो निभायो कसरी भन्नु? आगो सँगसँगै भएको पानीले आगो निभायो त्यो आगोसँगै छ, आगो निभिसकेको छैन, त्यसलाई आगो निभायो कसरी भनौँ? आगो निभिसकेपछिको पानीले आगो निभायो भने त कुन चाहिँ आगो निभायो? आगो त निभिसक्यो, आगोभन्दा पछि रहेको पानीले कसरी आगो निभायो भन्दाखेरि यसरी विचार गर्दाखेरि पनि त्यहाँ गाह्रो हुन्छ। तर पनि लोकमा पानीले आगो निभायो त भनिन्छ, पानीले आगो निभाएको पनि हो, आयो दमकल ल्याएर पानीले आगो निभाएको पनि हो। तर कुन चाहिँ पानीले आगो निभायो भन्दाखेरि यसरी कोट्याउँदै जाने हो भनेदेखि फेरि त्यो पनि शून्यतामा पुग्छ कि फेरि धेरै कोट्याउनु हुँदैन थियो। कमसेकम लोकमा जे कुरा छ त्यसलाई स्वीकारेर चुप लाएर बस्नु हो। पानीले आगो निभायो हो, निभ्यो, पानीले आगो निभायो हो भनिदिनु। त कुन चाहिँ पानीले आगो निभायो भनेर खोतलिरह्यो भने त्यहाँ पानीले आगो निभाएको भन्न गाह्रो हुन्छ। त्यस्तै कुन चाहिँ भावना मार्गले चाहिँ यो अज्ञानलाई त्याग्यो त? भावना होइन, त्यो अज्ञानभन्दा पहिले आएको भावना मार्गले त्यागेको हो कि, अज्ञान सँगसँगै रहेको भावना मार्गले त्यागेको हो कि, या अज्ञानभन्दा पछि उत्पत्ति हुनेवाला भावना मार्गले अज्ञानलाई त्यागेको हो त भनेर भन्दाखेरि अलिकति भन्न गाह्रो छ होइन। तर पनि भावना मार्गले अज्ञानलाई त्याग्छ, त्यागेको हो, त्याग्छ हो, त्यस्तो कुरा हो होइन। अब यो कुरामा तपाईँ आफै विचार गर्नुहोला है। अब हामी अर्को विषयमा जाउँ। यो लोकोत्तर भावना मार्ग चाहिँ कस्तो चोलामा उत्पत्ति हुन्छ त? कस्तो चोलामा उत्पत्ति हुन्छ अरे, र कस्तो मनमा यो टिक्छ अरे हैन? अनि यो भावना मार्गले हेर्छ, कुन विधिले हेर्छ अरे, हेरेर अभ्यास गर्छ, यो कुरा पनि बुझ्न नितान्तै जरुरी छ। र यसको लागि हामी अलिकति आज हामी अलिकति छुन्छौँ अनि बाँकी कुरा भोलि गरौँला। भोलि त यस्तो रहेछ, फेरि भोलि चाहिँ फेरि सायद हामी बिहान प्रवचन हुँदैन। भोलि 17 तारिक भयो। भोलि चाहिँ उता इन्डियाको धर्मशालाबाट परम पावन दलाई लामाको मुखारबिन्दबाट माध्यमिक दर्शनको चाहिँ प्रवचन हुँदैछ अरे।
यो माध्यमिक अवतार भन्ने एउटा पुस्तक छ। त्यो पुस्तक नेपाली भाषामा उल्था भइसकेको छ, तर यो धेरै पहिला हामीले उल्था गरेकोले यसलाई हामीले पिडिएफमा राख्न सकिरहेका छैनौँ। यो कम्प्युटरमा नभएकोले यसलाई पिडिएफमा फेरि स्क्यानिङ गर्न धेरै गाह्रो भएकोले राख्न सकेको छैनौँ। तर किताब चाहिँ हामीसँग प्रशस्तै छ। तपाईँ जो कोहीले पनि यो किताब लिन आउन सक्नुहुन्छ स्वयंमा, यहीँ हुनेहरूको लागि चाहिँ होइन। त्यसकारण भोलि नेपाली टाइम बिहानको 9:15 बजे, भारत इन्डियाको 9 बजे, नेपालको 9:15 बजेबाट चाहिँ अनि लाइभ दलाई लामा नेपाली भन्ने यो कोड हो। दलाई लामा नेपाली तपाईँले यो अहिले हाम्रो यो देवनागरीमै लेख्न सक्यो भने अनि त्यो सिधै हेर्न सकिन्छ। यसको अनुवाद पनि नेपाली भाषामा हुन्छ, तपाईँले सुन्न सक्नुहुन्छ। भोलि बिहान 9:15 बजेबाट 10:15 बजेसम्म चाहिँ त्यो प्रवचन हुन्छ। हाम्रो यो प्रवचनलाई अलिकति हामी थाती राख्नेछौँ होइन। भोलि पर्सि निकोर्सी 3 दिन, निकोर्सी चाहिँ प्रतीत्य समुत्पाद, प्रतीत्य समुत्पाद तेन्चिङ डेलवर जुवा, तेन्चिङ डेलवर जुवाको बारेमा चाहिँ प्रवचन हुन्छ। त्यही समयको त्यही अनुसार हो। पर्सि चाहिँ अनि यो दर्शन सम्बन्धमा केही प्रश्न उत्तर, विद्वान विद्वत वर्गहरूको केही प्रश्न उत्तरको कार्यक्रम छ धर्मशालामै, त्यो पनि अब त्यही समयमा हुन्छ होला। यति भन्दै म आजको प्रवचन यहीँ टुङ्ग्याउँछु। त्यसपछि चाहिँ फेरि हाम्रो प्रवचन निरन्तर रहन्छ। अनि हामीले लोकोत्तर भावना मार्ग चाहिँ कस्तो व्यक्तिको चोलामा उत्पत्ति हुन्छ, कस्तो मनमा त्यो टिक्छ, त्यसले चाहिँ लोकोत्तर भावना मार्गले चाहिँ अनि कस्तो विषयलाई हेरेर चाहिँ कस्तो विधि अपनाएर चाहिँ ध्यानमा उत्रिन्छ भन्ने सारा विस्तृत जानकारीहरू चाहिँ अनि पछि हामी आउनेछौँ। यति भन्दै आजको प्रवचनमा यहाँ रोक्न चाहन्छु। जति पनि हामीले अध्ययन अध्यापन गरेको पुण्य लाभ भएको छ, यो पुण्यले सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ र विशेष गरेर यस विषम परिस्थितिमा पनि अर्को दुःख थपिएर जुन बाढी पहिरोको कारणले धनजनको क्षति भएको छ, अनि उहाँहरूको चाहिँ शीघ्र चाहिँ सहयोगको लागि पनि हामीले यो पुण्यलाई चाहिँ समर्पित भएर चाहिँ उहाँहरूको नाममा पुण्य परिणाम गरौँ। सोनम दि सिपाङे थुम्ने ङेपे डाना फम्जेने केगा नाचे बलों ठुपा यसी छोले न्डोवा न्डोवा ཤུ।